You and debts a compensation. Ain't got no occupation to buy no medication. See, it's a combination of no education, but we gon' navigate it. Say Jamal's generation, 'cause they can't control us. No, they can't hold us down. We gon' pick it up even though we all struggling.
Fighting to eat
and we wondering
when we'll be free. So we patiently wait for that fateful day.
Go.
It's not far away, but for now we say, when I get older, I will be stronger. I'll make it better, struggle no longer. When I get older, I will be stronger. They'll call me freedom, just like a waving flag.
Back students, silence, please.
उहाँको रहेको छ। ईश्वरलाई धन्यवाद होस्। र अनि हामी धन्यवाद दिन्छौँ पार्टिसिपेन्ट्सहरूलाई, जसले यतिको समयसम्म पनि हामीलाई साथ दिएर अहिलेसम्म पनि फाइनलको समयसम्म हामीलाई साथ दिनुभएको छ। कागे स्पोर्टिङ क्लबका हाम्रा साथीहरू, हाम्रा विशेष प्लेयर्सहरू भाइ रोङ्कप अनि भाइ मनिन, उहाँहरू स्टेट अनि डिस्ट्रिक्ट खेल्ने प्लेयर्सहरू हुँदाहुँदै पनि हामीलाई चाहिँ समर्थन दिनुभएकोलाई लागि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामी सेन्ट जोर्जका सबै स्टुडेन्ट्सहरूलाई, कोच टिचर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सेन्ट जेभियर्सको प्रिन्सिपल अनि स्टाफ, कोचहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ग्रेस स्कुलका सबै कोच अनि स्टाफलाई धन्यवाद दिन चाहन्छौँ। त्यसरी हामी टेन्डर बर्ड्सका कोच अनि स्टाफलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामी धन्यवाद दिन चाहन्छौँ बिएमओएस बिपिएचसी पेदोङले हामीलाई यो जेनेरेटर प्रोभाइड गरिदिनु भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ पेदोङ कम्युनिटी हलका आयोजक समिति, जसले यो हल देखरेख गर्नुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामी धन्यवाद दिन चाहन्छौँ गोर्खा च्यानलका भाइ सन्तोक लेप्चा अनि हिमाली दर्पणका भाइ शुक्रमणि रसाइलीलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई विभिन्न प्रकारले सहयोग गर्नुभएको छ पेदोङको महानुभावहरूले आर्थिक रूपमा, अनि उहाँले हामीलाई पानी दिएर हामीलाई सहायता गर्नुभएको छ। जगत जैन दाजु अनि हाम्रो गुप्त ब्रदर्स अनि हामीलाई ओम साई बसले पनि सहायता गर्नुभएको छ अनि निभा सुलभ साहेबले हामीलाई सहायता गर्नुभएको छ। अनि यसै गरी हामीलाई आर्थिक रूपमा धेरै सहयोग गर्नुहुने हाम्रो आदरणीय पास्टर अङ्कल, पास्टर जोनाथन फिप्पोलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरिकन हामीलाई आफ्ना प्लेयर्सहरू पठाइदिनु भएको लागि principal Saint George's High School, Higher Secondary School, principal Tender Buds School अनि प्रिन्सिपल हामी धन्यवाद दिन चाहन्छौँ। सेन्ट जेभियर्सका प्रिन्सिपल स्टाफलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरिकन हामी तिनवटा सम्वर्धना छोटो गरिराखेका छौँ र सम्वर्धनाको कार्यक्रममा जानुभन्दा अगाडि यदि मैले कसैलाई भुलमा तपाईँलाई नाम भन्न बिर्सेँ भने म धन्यवाद फेरि पनि भन्न चाहन्छु। विशेष कागेका सहभागी दलहरू जसले यो हाम्रो वास्तवमा भन्नु हो भने जतिको फुटबललाई महत्त्व दिन्छ त्यति हामी ब्याडमिन्टनलाई दिँदैनौँ, क्रिकेटलाई दिँदैनौँ। तर हामीले कोसिस गरेका छौँ, सेन्ट जोर्जले कोसिस गरेको छ, जेबीले कोसिस गरेको छ, सेन्ट कोसिस गरेको छ। यो खेललाई चाहिँ हामी अगाडि बढाएर हाम्रो नानीहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियसम्म निस्कोस् भनिकन हामी कोसिस गर्नेछौँ र तपाईँहरूको सहयोग बिना हामी सक्दैनौँ। विशेष गरिकन जो राम्रो प्रकारको प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूको सहयोग बिना हामी गर्न सक्दैनौँ। यसैले हामी यो क्लबलाई एउटा फोकस गरेर ब्याडमिन्टन गरेका छौँ र हामीले 2018मा गर्न सकेनौँ र 2019मा गऱ्यौँ। हामी 2020मा फेरि पनि गर्नेछौँ। यो तपाईँलाई सूचनाको रूपमा हामीले एउटा सोच राखेका छौँ, त्यति बेला चाहिँ एउटा डिस्ट्रिक्ट लेभलमा गर्ने भनिकन। अनि तपाईँले अहिलेदेखि नै तयारी भएर यस खेलप्रति तपाईँले चासो देखाइदिनु हामी अहिलेदेखि नै धन्यवाद दिन चाहन्छौँ र हामीलाई विभिन्न प्रकार टेक्निकल सल्लाह दिएर हामीलाई सहायता गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ यो हाम्रो आजका मुख्य अतिथि भाइ बसन्त लामाज्यू, हिल टिएमसीका ब्लक 2को प्रेसिडेन्ट हुनुहुन्छ। यसै गरी वरिष्ठ नागरिक हाम्रो बुद्ध मोक्तान अनि वरिष्ठ नागरिक बिएम मोक्तान, अनि जसले हामीलाई आर्थिक रूपमा धेरै सहायता गर्नुभएको छ, पिटी मोक्तान अनि विभिन्न व्यक्ति हामीलाई आर्थिक रूपमा सहायता गर्नुहुन्छ, धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हामी धन्यवाद दिँदै सम्वर्धनाको छोटो कार्यक्रम छ र हामी यस्तो व्यक्तिलाई सम्वर्धना दिन चाहन्छौँ जुन चाहिँ व्यक्तिले कहिले पनि सम्वर्धना खोज्दैन, मलाई सम्मान दिनुपर्छ, मैले यस्तो गरेको भन्ने कहिले पनि भाव खोज्दैन। अनि हामीले त्यस्तो व्यक्तिलाई खोजेर सम्मान दिने, वर्षैपिच्छे सम्मान दिने गर्ने एउटा हामीले सोच राखेका छौँ, जसले चाहिँ के अरे अप्रत्यक्ष रूपमा इन्डिभिजुअल वेमा चाहिँ उसले समाजको यति धेरै सेवा गरिरहेको हुन्छ, गाली खाँदै भनाइ खाँदै सेवा गरिरहेको हुन्छ। हामी त्यस्तो व्यक्तिलाई खोजेर सम्मान दिने कोसिस गरेका छौँ र हाम्रो यो कमिटीको नजरमा पर्नुभएको छ हाम्रो आदरणीय बिएम मोक्तानज्यू, जसले यो कम्युनिटी हललाई देखरेख गर्नुहुन्छ, न सरकारबाट पैसा पाउनुहुन्छ, न कसैबाट सहयोग छ। उहाँले हल सफा गरेको मैले देखेको छु, उहाँले टोयलेट सफा गरेको मैले देखेको छु। अनि विभिन्न प्रकारले उहाँले यसरी मिलाएर हामीलाई सहयोग राख्नुभएको छ। त्यति मात्र नभएर विभिन्न उहाँ बिएमपीमा हुनुहुन्थ्यो, संकल्प परिवारमा हुनुहुन्थ्यो, अनि डिएनएसको संस्थाको सदस्य पनि हुनुहुन्छ। र यस
श्रीमान बुद्धिमान मोक्तान, अप्पर दलेप, पेदोङ। मिति 23/6/2019। आदरणीय महोदय, पेदोङको हरियालीपूर्ण पुण्यभूमिमा स्वर्गीय श्रीमान शमशेर तामाङ अनि माता स्वर्गीय श्रीमती देवीधारा मोक्तानको काखमा सन् 15/12/1946 सालमा जन्म लिई समाजप्रति हजुरले निस्वार्थ कार्यहरू गर्नुभएको अतुलनीय छ। हजुर आफ्नो मातृभूमिको सेवार्थको लागि बिहार मिलिटरी पुलिसमा रही 7 वर्षसम्म सेवा पनि पुर्‍याउनु भएको हो।
त्यसपछि आफ्नो समाजलाई केही निस्वार्थ सेवा पुर्‍याउन दुःख निवारक सङ्घ पेदोङ, ओखरबोटे पिउने पानी योजना, सङ्कल्प परिवार अनि पेदोङको सामुदायिक भवन समेतका संस्थापक सभापति र सचिव साथै कोषाध्यक्ष रही हालसम्म पनि हजुरले सेवा पुर्‍याइरहनु भएको छ। महोदय, पेदोङ वेलफेयर स्पोर्टिङ क्लबको दोस्रो खण्ड दोस्रो स्तरीय अन्तर्विद्यालय अनि खुल्ला ब्याडमिन्टन प्रतियोगितामा हजुरलाई यसरी सम्मान जनाउँदा पाउँदा हामीलाई अति हर्ष लागेको छ। अन्तमा हजुरको भविष्यको लागि परम पूज्य परमेश्वरसित सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। धन्यवाद।
भाइ, एकछिन बसिदिनुहोस्। यो तपाईँले कृपया हाम्रो उपहारको नाम तपाईँले खोलेर पनि देखाइदिनुहोस् है। पर्छ न, पर्छ न। खोलेर देखाइदिनुहोस्। यसपालि चिया खाने कप मात्र भयो, अर्को पालि हामी अझ राम्रो गर्नेछौँ। धन्यवाद तपाईँहरूलाई।
अनि यो कप चाहिँ तपाईँ टेक्निकल सुपरभाइजर हाम्रो बिचमा हुनुहुन्छ, उहाँले डिजाइन गर्नुभएको छ, यो हामी दिनेछौँ। र यो कपको विषयमा भन्दा पर्दाखेरि यो कप चाहिँ हाम्रो आमाको नाममा प्रदान गरिएको हो है, क्लबलाई। अनि यो कप चाहिँ तपाईँले जति पनि लानुहुन्छ, 6 महिना बाद तपाईँले फर्काउनु पर्नेछ। दीक्षा हुनुहुँदो रहेछ, दीक्षाको उहाँले। यो कप कोही आउनुभएको छ? उहाँको आफन्त? टिचरलाई पनि निम्ताउँछौँ, तपाईँले पनि यो सोभिनियर लिनु आइदिनुहोस् अगाडि विथ सर्टिफिकेट्स। सोभिनियर हाम्रो आदरणीय मास्टर अङ्कलको लागि।
अर्को सम्झिन चाहिँ हाम्रो आजको सम्मानित व्यक्ति, हाम्रो आदरणीय मामालाई।
अनि यहाँ क्लबका मेरा भाइहरूले मलाई सम्मान जनाएकोमा मलाई अचम्म पनि लाग्यो कि म त्यो सम्मान थाप्ने योग्यको त थिइनँ होला, तरै पनि उहाँहरूले मेरो विषयमा धेरै कुरोहरू कलेक्सन गरेर आज सम्मान पत्रमा अघि पढेर सुनाउनुभयो, त्यो नानीहरूले सुन्नुभयो। र म त के भनौँ, मानेको पातमा रहेको एउटा शीतको थोपा जस्तो छु। अनि आज के भनौँ, 26,469 दिन आमाको गर्भबाट निस्केको आजसम्मको दिन मेरो 26,469 दिन, यानि कि अब यो नानीहरूले बुझ्दैन होला, अझ नेपाली भाषा बुझ्दैन। 26,469 डेज पुगेको म व्यक्तिलाई आज यहाँले सम्मान जनाउँदा म कुन मतलब शब्द लगाएर चाहिँ उहाँलाई त्यो धन्यवाद दिउँ, मेरोमा त्यो शब्द छैन। मैले खोजेँ त्यो नेपालीको 52 अक्षरमा, त्यहाँ पनि मैले त्यो शब्दलाई पाइनँ। अनि इङ्ग्लिसको त्यो लेटरहरूमा पनि खोजेँ, त्यहाँ पनि मैले पाइनँ। अन्तमा गएर नेपालीकै आठवटा अक्षरहरूमा, 12वटा अक्षरमा मैले त्यहाँ पाएँ। र म तपाईँहरूलाई धन्यवाद त दिन सक्दिनँ। आज यो वृद्ध व्यक्तिले के भन्दैछ, हामीलाई त धन्यवाद पनि दिँदैन भन्नुहुन्छ होला, तर म मेरो तर्फबाट यी नानीहरूलाई, यी क्लबका मेरा साना साना भाइहरूलाई म मेरो तर्फबाट आशीर्वाद दिन चाहन्छु। आशीर्वाद, उनको आशीर्वाद जीवनमा सधैँभरि तपाईँहरूको जीवन राम्रो भएर जाओस्, यो खेलमा तपाईँहरूले उन्नति गर्नु सकोस्, तपाईँहरूले स्टेट लेभलदेखि अझै माथि माथि गएर तपाईँहरूको खेलहरू देखाउन सकोस्, नाम शुभ कमाउन सकोस् भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
पहिला जुन हामी गेम्सहरू खेल्थ्यौँ, त्यसमा यस्तो स्कोपहरू पाउँदैन हामीले। तपाईँहरू समक्षमा केरलाबाट आउनु भएको छ, कोलकाताबाट आउनु भएको छ तपाईँको समक्षमा। जुन केरलाले, कर्नाटकले आज ब्याडमिन्टनमा जुन नाम कमाइरहेको छ, यो एउटा हाम्रो पेदोङ एउटा सानो जग्गा हो। तर भए पनि जुन आज ब्याडमिन्टन एसोसिएसन पेदोङले जुन यो आज प्रोग्राम आयोजित गर्यो, यो एकदमै यसलाई म आन्तरिक हृदयबाट उहाँलाई धेरै धेरै शुभकामना। पछि पनि उहाँलाई यस्तै काम गरोस् र जति पनि आज नानीहरूले ब्याडमिन्टन खेल्यो र म नानीहरूलाई यही भन्न चाहन्छु, आज यस्तो हामीलाई तपाईँले मौका पाउनु भएको छ, जुन तपाईँहरूले आज यो ब्याडमिन्टन खेल्नु पाउनुभयो, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तपाईँहरूले आफ्नो यसलाई प्रोफेसन पनि बनाउन सक्नुहुन्छ, तर पढ्न पनि पर्छ। र अनि अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, जुन यो ब्याडमिन्टन एसोसिएसन पेदोङ खोलेर आज यहाँ उहाँले आफ्नो बलबुतामा जुन यो प्रोग्राम गर्यो र यसबाट हामीले धेरै कुछ सिक्नुपर्छ। र त्यसै कारण उहाँलाई धेरै धेरै बधाई दिँदै नेक्स्ट इयर पनि योभन्दा अझै उहाँले डिस्ट्रिक्ट लेभल खेलाउने विचार गर्नुभएको छ। यसमा हामी पनि उहाँलाई धेरै साथ दिन्छु भन्दै तपाईँ समक्षलाई फेरि पनि एकदम बेस्ट विसेस। जति पनि आज नानीहरूले जिते उहाँलाई पनि धेरै बधाई छ। जति नानीहरू पनि हारे उहाँलाई पनि धेरै धेरै बधाई छ। हार्नु पनि एउटा जित नै हो। र जुन नानीहरूले हारे मायुस नखानु, तपाईँले धेरै धेरै कोसिस गर्नु। नेक्स्ट इयर तपाईँले जित्छ भन्ने म आशा राख्दै मेरो सम्बोधन यहीँ समाप्त गर्दछु।
When I get older,